दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी कंचनपुरको लालझाडी गाउँपालिका वडा नम्बर 1 नौरङ्गामा रहेको श्री शारदा राष्ट्रिय माध्यमिक विद्यालयसम्म पुगेका छौँ र विशेष गरेर शैक्षिक सत्र 2081 को नतिजामा यो विद्यालयबाट चाहिँ 0 नतिजा आएको छ। यो विद्यालय यहाँबाट 34 जना विद्यार्थीले परीक्षा दिएकोमा एकजना पनि पास भएनन्। र विशेष गरेर चाहिँ यो महत्त्वपूर्ण कुरा के छ भने यो विद्यालय भनेको लालझाडी गाउँपालिकाको सङ्घीय सरकारबाट चाहिँ नमुना स्कुलको रूपमा चाहिँ विकास गरिएको स्कुल हो। यहाँ चाहिँ 2078 सालपछि चाहिँ अहिलेसम्म पनि लगभग 6 करोड रुपियाँ चाहिँ यो विद्यालयमा नेपाल सरकारले चाहिँ नमुना कार्यक्रम अन्तर्गत चाहिँ यहाँ खर्च गरेको छ। 6 करोड खर्च गरेको छ 2078 सालपछिका 5 वर्षमा। भनेपछि भौतिक संरचनाहरू सबै पर्याप्त हुँदाहुँदै पनि यो विद्यालयको नतिजा 0 आएको छ। यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ कि लालझाडी गाउँपालिकामा एउटा मात्र यस्तो विद्यालय हो, यो चाहिँ नमुना विद्यालय हो, तर नमुना विद्यालयको चाहिँ यहाँ बिजोग भएको छ। नतिजा राम्रो आउनुपर्ने ठाउँमा यहाँ चाहिँ 0 नतिजा आएको छ। समग्रमा लालझाडी गाउँपालिकाबाट चाहिँ जम्मा सामुदायिक विद्यालय 6वटा विद्यालयबाट 29% विद्यार्थी मात्र लगभग पास भएका छन्। यहाँ चाहिँ 227 जना विद्यार्थीले चाहिँ परीक्षा दिएको, एसईई परीक्षा दिएकोमा लालझाडी गाउँपालिकाबाट 65 जना विद्यार्थी मात्र उत्तीर्ण भएका छन्। यो चाहिँ एकदमै लाजमर्दो नतिजा देखिएको छ शैक्षिक सत्र 2081 मा चाहिँ लालझाडी गाउँपालिकाको र 0 नतिजा आउने भनेको यो विद्यालय मात्र हो। हेर्नुहोस् त, नेपाल सरकारको 6 करोड रुपियाँ लगानी गरेको विद्यालयको नतिजा शून्य हुनु भनेको यो कति लाजमर्दो हो, कति यहाँभित्र लापरवाही छ, कमी कमजोरीहरू छ, कति धेरै चाहिँ यो भनौँ न एक प्रकारको 0 नतिजा आउनु भनेको त यो नमुना विद्यालयको बेइज्जत भएको छ। यो नेपाल सरकारको 6 करोड रुपियाँ चाहिँ यो भनौँ न यसको चाहिँ यस्तो तरिकाले चाहिँ बिजोग भएको छ। त्यसैले आज हामी रिपोर्टिङ गर्नको लागि के हो त यो अवस्था, किन यो नतिजा आयो भनेर बुझ्नको लागि यो विद्यालयमा आएका छौँ र अब हामी यो विद्यालयभित्र प्रवेश गर्दैछौँ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम सर?
धन्यवाद। म रामप्रसाद डङ्गौरा, मेरो घर चाहिँ यता कैलाली जिल्ला भजनी नगरपालिका वार्ड नम्बर 5 हो।
तपाईँ कति भयो यहाँ पढाउन थालेको?
अहिले लगभग 3 वर्ष जति भयो।
अनि नतिजा हेर्दा त एकदमै कमजोर आयो सर, एकदमै कमजोर छ विद्यार्थी। अप्सनल म्याथमा त 13मा 13 फेल भए, म्याथमा पनि धेरै विद्यार्थी फेल भएको छन् होइन। यो फेल हुनुको कारण के हो? तपाईँले चाहिँ भनौँ न पढाउन नसक्नु भएको कि नजान्नु भएको त नहोला पक्कै पनि, किनभने तपाईँ शिक्षक जस्तो मान्छेले नजान्ने भन्ने कुरा त हुँदैन, तर नसक्नु भएको कि लापरवाही गर्नुभएको कि पढाउँदाखेरि तपाईँले मेहनत गर्नु भएन कि अथवा विद्यार्थीले मेहनत गरेन कि, कारण के हो, किन विद्यार्थी फेल भयो?
अब यसमा नतिजा लास्टमा हेर्ने नतिजा नै हो। नतिजाको लागि 3 पक्ष जिम्मेवार हुन्छ, एउटा विद्यार्थी अनि अभिभावक भनौँ, त्यसपछि टिचर। हाम्रो सकेसम्म हामीले प्रयास गरेकै छौँ होइन। अब अनि स्थानीय स्तरबाट उनले गर्नुपर्ने जिम्मेवारी स्थानीयले, अभिभावकले हो। त्यसपछि विद्यार्थीले पनि एउटा विद्यार्थीको आवश्यकता यहाँ खासमा ज्ञान लिने हो। विद्यार्थीले पनि ज्ञान लिँदैन भने हामीले पनि दिने त दिइरहेछौँ, तर यदि त्यहाँनिर जानेन भने त्यहाँनिर प्रश्न गर्न मिल्यो। अब सबै कुरा भइरहेछ। योभन्दा अगाडिको नतिजा हेर्ने हो भने यही विद्यालयबाट गणितमा A+ ल्याउने पनि छन्, पढाएको मैले नै हो, र B+ ल्याउने पनि छन्। A+ त नभनौँ, ए छ, त्यसपछि बी छन्। अनि यसबाटै यही विद्यालयबाट सिटिबिटीबाट नाम निकालेको रेकर्ड पनि छ, मैले पढाएको विद्यार्थी पनि हुन्थे।
जस्तो सरलाई मैले रोकेँ, ठिक छ, तपाईँले अघिल्लो साल राम्रो पढाउनु भयो, ल्याउनु भयो, तर तपाईँको क्वालिटीमा भन्यो भने तपाईँकोले चाहिँ तपाईँको क्षमतामा प्रश्न होइन, तपाईँले कतै मेहनत कम गर्नुभयो कि भन्ने प्रश्नमा त तपाईँले आफ्नो तर्फबाट हेर्दाखेरि शैक्षिक सत्र 2081 को ब्याच जुन अहिले चाहिँ धेरै विद्यार्थीहरू गणितमा फेल भएको छन्, त्यसमा तपाईँको मेहनत कति रह्यो, तपाईँले आफ्नो तर्फबाट चाहिँ कति योगदान दिन सक्नुभयो भन्ने प्रश्न हो कि?
हजुर, गणितमा भनेको 34 जनामा 23 जना फेल हुन्। अब 23 जना फेल छन् भने अप्सनल म्याथ, अतिरिक्त गणित भनेको त्योभन्दा अझ राम्रो हुनु पर्यो। म्याथ राम्रो भयो भने गणित अतिरिक्त गणित राम्रो हुन्छ भन्ने हुन्छ। अनि 13 जनामा 13 जना फेल भए भनेको हामीले मात्रै मेहनत गरेर त नहुँदो रहेछ भन्ने बुझियो। 13 जनामा अब एकजना भने पनि पास भइदिएको भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो। अनि योभन्दा बढी इङ्ग्लिसमा र एकाउन्टमा पनि फेल भएको रेकर्ड छ। म्याथमा विद्यार्थीले यसरी हेरेर हुँदैन, हामी बारम्बार पनि सम्झाइरहेछौँ, प्र्याक्टिस गर्नुपर्छ।
अतिरिक्त कक्षा पढाउनु भयो कि नै पोहोर साल चाहिँ स्कुलकोमा भन्दा बाहेक अरू अतिरिक्त कक्षाहरू
एक्स्ट्रा क्लासहरू पढाइ भएको रेकर्ड छ, तर पढाउनु त बिचमा एक महिना रोकिया हो, नत्र दसैँभन्दा अगाडिदेखि नै सुरु गरेको थिएँ मैले।
कति महिना पढाउनु भयो?
तर यो अतिरिक्त कक्षा पढ्दाखेरि पनि यहाँ के भयो भने एक समयमा माछा चल्यो यो नदीमा, अनि 4-5 दिन विद्यार्थीहरू निल, कोही आउँदै आएन।
अनि धेरै जसो टाइममा अतिरिक्तमा भनौँ क्लासमा पनि एब्सेन्ट हुने दर एकदमै बढ्दो दर छ। अब विद्यार्थीलाई एक दिन पढायो, अर्को दिन छुट्यो, फेरि बिचबाट 4-5 दिनपछि आयो भने त्यो विद्यार्थी बुझ्दैन एक। त्यसपछि केही बेसहरू पनि कमजोर भएको मैले महसुस गरेँ। कक्षा 8 देखि हामी अहिले 10 को मात्रै हामीले नतिजा हेर्ने चलन छ, तर कक्षा 8 देखि तलको बेस हेऱ्यौँ भने त्यहाँदेखि नै कमजोर छ। हामी माथि मात्रै सुधार्न खोजिरहेछौँ, तल पनि सुधार्ने प्रयास गर्ने हो कि टुप्पामा मात्रै हेरेर सायद हुँदैन होला।
त्यो त अब विद्यालय बनाउने तपाईँहरूले हो, विद्यालयमा त्यो अनुसारको माहौल बनाउनु पऱ्यो नि त तपाईँहरूले।
मेरो जिम्मेवारी माथिको लगभग 9, 10, 8सम्म छ हुन त 8 को साइन्स पढाउँछु, माथि 9, 10मा म्याथ छ मेरो। अब म्याथमा त्यो 9, 10 पुग्दासम्म त्यो लेभलमा जान्नुपर्ने विद्यार्थीले जान्नुपर्ने चिज छैन। अनि त्यसलाई हामीले के गर्ने, हामी तल्लो स्तरमा फेरि फेल गर्न मिल्दैन भन्छ सरकारले होइन। अनि विद्यार्थीलाई अहिले पिट्न पनि नमिल्ने अवस्था छ। अनि विद्यार्थीहरूलाई अहिलेको माहौलले पनि सायद बिगाडेकै रेकर्ड छ। मोबाइल भयो, त्यसपछि अन्य एक्स्ट्रा कुराहरू, र यो देशले पनि एउटा वातावरण रोजगारीको सिर्जना राम्रो गरिदिएको भए सायद प्रोत्साहित हुन्थे कि। हामीले गर्दा गर्दै पनि नहुने कारण अब मैले गल्ती नै गरेको छैन भन्न त मिलेन, किनकि कुनै न कुनै ठाउँ गल्ती होला। त्यो हजुरहरूले अथवा हाम्रो समुदायले अथवा जो जान्ने छन् तिनले हामीलाई सुझाव दिनु पर्यो, हजुरले यहाँ सुधार्नुहोस्। र हामीले भनेको पनि त केही कुराहरू विद्यार्थीले महसुस गर्नु पर्यो र यो समुदायले, यो राज्यले पनि केही बुझ्नु पर्यो त्यो कुराहरूलाई।
हो ठिक छ, ठिक छ, तपाईँको मैले धेरै लामोमा भयो सर त्यो कुरा। तर एउटा कुरा के छ भने तपाईँले विद्यार्थीले मोबाइल चलाउँछन् पढ्दैनन् भन्नुभयो नि, त्यो तपाईँहरूले विद्यार्थीलाई चाहिँ अनुशासनमा बाँध्न सक्नु भएन क्या। विद्यार्थी अनुशासनमा बस्नु पऱ्यो, अनुशासन विद्यार्थीलाई चाहिँ पढ्ने माहौल तपाईँहरूले सिर्जना गर्नु पऱ्यो, त्यो गर्न सक्नु भएन। अनि यो नतिजा हेर्दा तपाईँ त भनौँ न एक हिसाबले नतिजा हेर्ने हो भने त तपाईँले पढाएका विद्यार्थीको नतिजा हेर्ने हो भने त शिक्षकको हिसाबमा भन्दाखेरि त तपाईँ असफल देखिनुभयो नि त, तपाईँको मेहनत देखिएन नि त, तपाईँले चाहिँ राम्रोसँग पढाउनु भएन भन्ने कुरा देखियो नि त नतिजा। यो स्वीकार्नुहुन्छ कि स्वीकार्नु हुँदैन कुरा?
अब हजुरले भन्नुभयो हामीले मोबाइल चलाएको केयर गरेनौँ, यो गरेनौँ, त्यो गरेनौँ, तर हाम्रो स्कुलमा चाहिँ हामीले जति सक्दो प्रशासन टाइट गरेर मोबाइलहरू केयर गरेर गरिरहेछौँ। यो बिग्रेको भनेको हाम्रो आफ्नै गाउँघरमा गएर समुदायमै नै यस्तो अवस्था छ। तपाईँ प्रत्यक्ष एउटा ग्राउन्ड लेभलमा गएर बुझ्न सक्नुहुन्छ यसको विषयमा। यहाँको मात्रै समस्या होइन यो, सायद यो देशव्यापी पनि भन्न मिल्छ यसलाई। मोबाइलको कारणले 10 कक्षा पढ्ने बच्चालाई मोबाइल किन चाहियो? चाहियो भने त्यसको सही सदुपयोग कसरी गर्ने, त्यो घरमा हामीले यहाँ सही सदुपयोग गर्न सिकाए पनि अन्तिममा गएर त्यसले अहिलेको फेसबुक, टिकटक यो घरबाट पनि नियमन हुनुपर्छ कि पर्दैन, हाम्रो भनाइ यसमा छ। र हामी त यहाँ 10 देखि 10 to 4 भनौँ, कति घन्टा भयो? 6 घन्टा लगभग। हाम्रो निगरानीमा 6 घन्टा बाहेक 18 घन्टा उसले के के गर्दैछ त्यसमा पनि भर पर्ने हो पढाइ। हामीले नतिजालाई एकदम हाम्रो अगाडि आउने बित्तिकै सबभन्दा राम्रो भइहाल्छ भन्ने छैन। पढाउने टिचर जति वैज्ञानिक भए पनि पढिदिने मान्छेले पढिदिएन भने, त्यो वातावरण सिर्जना भएन भने कसैले पनि सक्दैन होला त्यो राम्रो बनाउनलाई।
ठिक छ, तपाईँको सबै कुराहरूमा मेरो सहमति छ, किनभने त्यो वास्तविक कुरा पनि हो। तर अन्तिम प्रश्न तपाईँलाई एउटा आरोप लगाएँ कि मैले तपाईँ असफल शिक्षक हो,
हजुर, अब मैले पढाउने भनेको अप्सनल म्याथ र म्याथमा केही हदसम्म जति नतिजा थियो, म आउनुभन्दा अगाडि पनि केही पर्सेन्ट योभन्दा कमै पर्सेन्ट थियो, त्यसपछि अलिकता बढ्यो, 34% मैले पास गराउन सफल भएँ। त्यसपछि फेरि अहिलेको केसमा 32% जति कम्पलसरी म्याथमा छन्, तर अप्सनल म्याथमा 0 गयो, निल गयो भनौँ। अब अप्सनल म्याथ र म्याथको लगभग एक आपसमा सम्बन्ध छ। म्याथ जबसम्म राम्रो जान्दैन तबसम्म अप्सनल म्याथ उसलाई कम्प्लिट हुन सक्दैन सायद मेरो विचारमा। अतिरिक्त भन्नेकै अर्थ नै यही हो कि कम्पलसरी म्याथमा जान्ने भइसकेको मान्छे नै अतिरिक्त विषय लिने हो।
त्यो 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 सबै बुझेँ सर। मैले भन्ने खोजेको हजुरलाई आरोप लगाएको तपाईँ सफल कि असफल भन्ने कुरामा के बुझ्नुहुन्छ, तपाईँले आफूलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
अब हजुरले मलाई मात्रै हेर्नुहुन्छ भने म असफल भएँ होइन, हजुरको नजरमा म असफल हो।
होइन, मेरो नजरमा तपाईँको विचारमा भनेको मैले।
त्यसपछि मेरो विचारमा मैले यदि विद्यार्थी र अभिभावक र व्यवस्थापन र यो राज्यले साथ दिएको भए मैले यो स्कुलमा म बस्छु, यहीँ मेरो रुम छ, म एक दिन पनि बिदा लिएको रेकर्ड छैन पोहोर साल गएको केसमा। र जति पनि पाउनुपर्ने बिरामी बिदा, त्यसपछि भइपरि आउने बिदा, त्यसमा पनि मैले 12 दिनमा लगभग 3-4 दिन त लिएँ सायद, त्यसपछि बाँकी बिदा मेरो कोल्याप्स गयो। त्यस्तो गर्दा गर्दै पनि अब असफल भएँ।
हजुरहरूको सामुन्ने छ नतिजा होइन, यसमा म धेरै सफल छु भन्न पनि मिलेन।
ठिक छ, तपाईँ युवा हुनुहुन्छ, भर्खर गर्दै हुनुहुन्छ, अब आगामी दिनमा थप कसरी जानुहुन्छ छोटोमा?
आगामी दिनमा मैले सुधार्नुपर्ने शैक्षणिक विधिमा कमजोरी छ कि होइन, अनि मेरोमा आफैमा कमी कमजोरी छ कि म आफै पनि हेर्दैछु, शिक्षक सेवा आयोग पनि तयारी गर्दैछु होइन। त्यसको साथसाथै अब विवशलाई पनि भने मैले, विद्यालयका प्रज्यूलाई पनि भने हाम्रो म्याथको लागि यस्तो खालको रणनीति अपनाउँदा सजिलो हुन्छ, राम्रो हुन्छ भन्ने खालको प्रस्तावहरू ल्याएको छु र त्यो रणनीति अनुसार उहाँहरू गइदिनु भयो भने मैले म्याथमा पक्कै पनि राम्रो गर्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
यसै गरी हामी लेखा विषयका शिक्षकसँग पनि प्रश्न गर्न गइरहेका छौँ। उहाँको विषयमा पनि धेरै विद्यार्थीहरू फेल भएका छन् र यो जुन यो विद्यालयको नतिजा जिरो आएको छ, त्यो जिरो नतिजा आउनमा उहाँहरूको पनि भनौँ न भूमिका रहेको छ, उहाँहरूको पनि केही न केही कमी कमजोरीहरू रहेको छ, त्यो कारणले गर्दा विद्यालयको नतिजा जिरो आएको छ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम छ?
मेरो नाम रविलाल चौधरी। म चाहिँ निजी स्रोतको शिक्षक हो। म चाहिँ यहाँ करिबन चाहिँ 2054 सालदेखि काम गर्दै आएको छु।
ल हेर्नुहोस् त, 2054 साल भनेको म जन्मिनुभन्दा एक वर्ष पहिलादेखि उहाँले काम गर्दै आइराख्नु भएको छ। अहिले आएर यो नतिजा त जिरो आयो। अहिलेसम्म तपाईँले यस्तो यति धेरै विद्यार्थीहरू फेल भएको सायद पहिलोचोटि हो कि के छ सर इतिहास?
पहिलोचोटि नै हो। हुन त मैले चाहिँ अब हाम्रो जुन पाठ्यक्रम छ, शिक्षक निर्देशिका छ अनि विशिष्टीकरण तालिका छ, यही अनुसार चाहिँ हामीले चाहिँ अब आफ्नो शिक्षण क्रियाकलापलाई चाहिँ अगाडि बढाउने हो सर। अब तर चाहिँ अब 81 चाहिँ यस्तो रिजल्ट आइसकेपछि अब हामीले चाहिँ अब कमी कमजोरी छैन त भन्नै मिलेन, किनभने रिजल्टैले भनिराखेको छ सर, होइन होइन
जस्तो अब तपाईँ ओहो त्यो रिजल्टले भनिराखेको छ, जस्तो तपाईँले अब पढाउन लाग्यो लगभग लगभग 27-28 वर्षै भएछ होइन?
एकदम सर।
तपाईँ यो बिचमा चाहिँ कोर्सहरूमा भनौँ न करिकुलमहरूमा यो चाहिँ धेरै परिवर्तन पनि भयो होला के त तपाईँले त्यो भनौँ न परिवर्तन भएको पाठ्यक्रम अनुसार चाहिँ आफूलाई रूपान्तरण गर्न, आफूमा त्यो खालको क्षमता विकास गर्न नसक्नु भएर चाहिँ लेखा विषयमा कतै भनौँ न विद्यार्थीहरू धेरै फेल भएको त होइन?
होइन सर, त्यस्तो अब हामीले चाहिँ आधार मैले अघि नै भनिसकेँ, यो पाठ्यक्रम र चाहिँ अब शिक्षक निर्देशक र चाहिँ हाम्रो पाठ्यपुस्तकले दिने कुरालाई चाहिँ अब अब्जेक्टिभ कुनै चाहिँ लेसनको अब्जेक्टिभ अनुसार चाहिँ हामीले लर्निङ प्रोसेस गरिएको हो। तर पनि अब लेख्ने चाहिँ अब होला भनौँ होइन, त्यसैले त यस्तो यस्तो रिजल्ट आयो होइन।
नै यो थोरै थोरै विद्यार्थी पास हुनु त ठिकै हो सर, यो धेरै ठुलो सङ्ख्यामा विद्यार्थीहरू फेल भएको छन् होइन, यसमा त तपाईँको चाहिँ कमजोरी हो भनेर हामीले भन्यौँ भने त्यो कतिको अन्याय हुन्छ तपाईँमाथि?
अब मैले चाहिँ अब हुन त हरेक चाहिँ टेक्निक चाहिँ अपनाएको हो। अब विद्यार्थीहरूलाई चाहिँ अब मैले गर्नसम्म चाहिँ गरेको हो। अब चाहिँ त्यही हो कुरा, अब घोटेर पिलाउन सकिएन, अब कमजोरी छ भनौँ होइन सर।
अरू स्कुलको के छ त हेर्नुहोस् त, यो चाहिँ बिल्डिङहरू सबै कुराहरू हेर्दाखेरि सम्पन्न देखिन्छ, तर नतिजा हेर्दाखेरि त लाजै लाग्ने छ कि यो स्कुलमा आउने बित्तिकै हामीले चाहिँ धनगढीबाट यहाँ आउँदाखेरि गाउँको स्कुल अलिकति एकदम भनौँ न भौतिक अवस्था सबै कुरामा कमजोर होला, त्यसैले नतिजा कमजोर आयो भन्ने होला भन्ने भएको थियो। तर यो हेर्दाखेरि त यो त नमुना स्कुल पनि रहेछ होइन, नमुना स्कुलको हालत यो जिरो हुँदाखेरि त यो त साह्रै गाह्रो परिस्थिति हो। तपाईँहरू भनौँ न नैतिक रूपमा कतिको सङ्कटमा हुनुहुन्छ?
एकदम चाहिँ हामी एकदम चाहिँ सिरियस रहेका छौँ सर। अब हामीले पनि अब हरेक किसिमको जुन चाहिँ हाम्रो करिबन चाहिँ 17 देखि 22वटा जुन चाहिँ हाम्रो टेक्निकहरू रहेका छन्, त्यो टेक्निकलाई पनि हामी समय समयमा चाहिँ युज गरिराखेका छौँ। अब यो चाहिँ रिजल्ट सायद चाहिँ यो अबदेखि चाहिँ यस्तो रिजल्ट चाहिँ आउँदैन भनेर चाहिँ म थोकोको साथ भन्न सक्छु सर।
तपाईँले निजी स्रोतमा हुनुहुन्छ के छ, तपाईँले तलब त पाइराख्नु भएको छ,
तलब त म पाइराखेको तलब पाइराखेको छु।
त्यस्तो गाह्रो साह्रो त केही छैन?
अब फुल स्केल छैन, त्यो प्राइभेटको लगभग लगभग हो। अब माविसम्म मैले आँकिराखेको छु।
जे जस्तो भए पनि तपाईँहरूले भनौँ न एउटा सेवा सुविधा सरकार स्कुलबाट पाउनुपर्ने सेवा सुविधा सबै पाइराख्दाखेरि अनि विद्यार्थी आफूले दिनुपर्ने कुरा चाहिँ नतिजा तपाईँले दिन नसक्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त?
एकदम चाहिँ हामी अघि नै भनिसक्यौँ कि हामी यसमा चाहिँ अब हामीले चाहिँ एकदम चाहिँ आफूलाई चाहिँ अब विद्यार्थीभन्दा पनि आफूलाई चाहिँ कमजोर ठानेको छु मैले होइन।
किनभने तपाईँ गुरु अनुसारका शिष्यहरू हुने हो नि।
किनभने अब चाहिँ नै चाहिँ हामी कमजोर छैनौँ त त्यो त भन्नै पाइएन, हाम्रो रिजल्टैले भनिराखेको छ। हामी चाहिँ झुटो कुरा चाहिँ गर्दैनौँ, हाम्रो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हाम्रो अगाडि रिजल्ट छ सर।
अब तपाईँहरू कमजोर हुनुहुन्छ भने के गर्ने त सर? तपाईँहरू कमजोर हुनुहुन्छ भनेर तपाईँहरूले जागिर खाइराख्नुपर्छ भनेर यो विद्यालय चलाइराख्ने, विद्यार्थीहरूको भविष्य बर्बाद गरिराख्ने कि के गर्ने त? तपाईँले कमजोरी सुधार्नु पऱ्यो कि त?
नै मैले भने नि हजुरलाई होइन, हामी जुन चाहिँ हाम्रो चाहिँ शिक्षण गर्ने चाहिँ जुन चाहिँ टेक्निकहरू छन् नि, त्यो चाहिँ टेक्निकलाई चाहिँ हामी बारम्बार चाहिँ अपनाइराखेको छौँ
तर त्यो सबै फेल भइरहेछन्, टेक्निकहरू चाहिँ असफल भयो भनौँ न, तपाईँले लगाएका टेक्निकहरू सबै असफल भइरहेछन्।
नै। अब टेक्निक त अब हाम्रो जुन चाहिँ हाम्रो पेसागतले जुन चाहिँ गर्नुपर्ने हो, जुन चाहिँ दिनुपर्ने हो, मैले अघि नै भने नि त, यदि बच्चाहरूलाई चाहिँ पिलाउन सकिएको भए चाहिँ हामी घोटेर पनि पिलाइदिन्थ्यौँ। पिलाउन चाहिँ पनि कोसिस गरिएकै हो, नगरेको होइन सर। हाम्रो जुन चाहिँ हाम्रो निक्टीमा नै चाहिँ सोझो नमक भनेर चाहिँ भनेको छ, नुन के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ आफ्नो फर्जगत रूपमा चाहिँ बुझेका छौँ सर, होइन।
जस्तो
तर चाहिँ अब यो चाहिँ कहिले नभएको कुरा भयो। अब यो अब उसरी त अब हामीले चाहिँ आफ्नो हिसाबले त कमी कमजोरी चाहिँ छोडिएको होइन सर, होइन। हामीले चाहिँ जुन चाहिँ हाम्रो पाठ्यक्रमले दिएको र चाहिँ निर्देशिकाले दिएको उद्देश्यहरूलाई र विशिष्टीकरण तालिकाले दिएको कुरालाई चाहिँ हामीले पुरा गरेकै हो। अब यसमा कुरा के रह्यो भने अब बच्चाहरूलाई पनि अब अन्डरस्ट्यान्डिङ या चाहिँ त्यो कुरा हामीले दिएको कुरा उनीहरूले चाहिँ अब परीक्षा हलमा चाहिँ उतार्न सकेनन् होला त्यो।
त्यो रह्यो, अथवा कक्षा कोठामा उनीहरूले तपाईँले बुझाउँदा बुझाउँदै पनि उनीहरूले बुझ्न सकेनन् कि अथवा परीक्षामा हलमा लेख्न सकेनन् कि, त्यो भएर चाहिँ विद्यालयको नतिजा आज जिरो आउनुपर्ने अवस्था भयो कि नमुना विद्यालयको नतिजा जिरो अवस्थामा आयो होइन। ठिक छ, यहाँले चाहिँ हामीलाई समय दिनुभयो, धन्यवाद सर।
ल हस् सर, धन्यवाद।
हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब यो नमुना स्कुल छ, यत्रो बिल्डिङहरू बनिएको छ, एउटा भनौँ न सरकारले चाहिँ यहाँ करोडौँ रुपियाँ लगभग लगभग 5 वर्षमा 6 करोड रुपियाँ चाहिँ यहाँ तपाईँहरूलाई खर्च पनि गरेको रहेछ। तर जति जति सरकारले खर्च गर्दै आयो त्यति त्यति तपाईँहरूको नतिजा घट्दै गइरहेको रहेछ। यस वर्ष जिरो नतिजा आएको छ। तपाईँको अङ्ग्रेजीमा पनि धेरै विद्यार्थी फेल भएको छन्। यो किन यति धेरै विद्यार्थी फेल गर्नुभयो कि फेल भएका हुन् कि के हो त यो अवस्था खासमा?
यो फेल भएका हुन् कि फेल भएका हुन् कि के भनौँ सर, 77 सालदेखि म यही विद्यालयमा अध्यापन गराउँदा धेरै बच्चाहरूलाई पास गराएँ। कक्षा 11-12मा मेजर इङ्ग्लिस म आउँदा यहाँ थिएन। मेजर इङ्ग्लिस सञ्चालन गर्दा तपाईँको 100मा 100 रिजल्ट निकालेँ। 9जनामा सुरुको वर्ष मैले मेजर इङ्ग्लिसको बच्चा यहीँ 10कोलाई बनाएँ। त्यसपछि 11 पास गरेँ, 12मा चाहिँ 9जनामा 7जना रेगुलर पास गराएँ।
हजुरको कुरा मैले सर हजुरलाई रोकेँ, मैले रोकेँ हजुरलाई, हजुरको कुरा बुझेँ मैले।
र एसएलसीमा
तपाईँ 77 सालमा आउनुभयो, 77 साल आएपछि 100% रिजल्ट, राम्रो रिजल्ट ल्याउनु भयो, तर आउँदै गर्दा आज आएर चाहिँ एकदमै कमजोर नतिजा आयो होइन।
हजुर हजुर सर,
यसको मतलब कतै तपाईँ सुरुमा चाहिँ जो नयाँ आउँदाखेरि जोस जाँगरका साथ आउनुभएको थियो र मेहनत गर्नुभयो, तर अहिले आएर चाहिँ अल्छी हुनुभयो कि कतै अलि मेहनत गर्न छोड्नुभयो कि कतै मेहनत धेरै कम गर्नुभयो कि, तपाईँमाथि गम्भीर प्रश्न खडा गरेँ मैले। ल भन्नु,
एकदम धन्यवाद सर। मेहनत उत्तिकै गरेको छु सर मैले, अझै पनि गत वर्ष पनि मैले पास गराएकै हो। यस वर्ष पनि मलाई हाम्रो 34 विद्यार्थीमा मैले 25 विद्यार्थीको हेक्का गरेको थिएँ पास हुन्छन् भनेर इङ्ग्लिसको। अरूको चाहिँ मैले अलि धेरै कमजोर पनि पाएको थिएँ। एक्स्ट्रा क्लास लगाउँदा लगाउँदा पनि अभिभावकहरूलाई बोलाउँदा पनि विद्यार्थीहरू चाहिँ अब्सेन्ट पनि बस्दिने, आफूमा एक एक भनौँ न घन्टा 2 घन्टा कुरिराख्ने बच्चाहरूलाई पनि पढाएर जान्थे। तर आशा थियो राम्रो रिजल्ट आउँछ भनेर समग्रमा, तर बच्चाहरू फेल भए। म आफ्नो कमजोरी भनौँ कि विद्यार्थी भाइ बहिनीहरूको कमजोरी भनौँ कि अभिभावकको कमजोरी भनौँ, अहिले बच्चाहरू जो फेल भएका छन् म आफ्नो कमजोरी मान्छु। फेल भए म आफ्नो कमजोरी कसलाई दोष लगाउने, मेरो विषयमा फेल भएका छन् इङ्ग्लिसमा।
अब यो कमजोरी त कमजोरी भएर चाहिँ विद्यार्थी फेल हुने, अब यो कमजोरीलाई सुधार गर्ने कि यत्तिकै चलाइराख्ने कि गर्ने?
हजुर हजुर, अब योभन्दा चाहिँ सुधार गर्ने, इम्प्रुभमेन्ट गर्ने। जस्तो हामी चाहिँ तपाईँको निर्माणात्मक मूल्याङ्कन फर्मेटिभ टेस्ट गरिरहेको थियौँ बच्चाहरूको लागि, अहिले पनि त्यस्तै गरिरहेका छौँ। एक्स्ट्रा क्लास पनि चलाएका छौँ र दिन प्रतिदिन नयाँ भनौँ न एउटा प्रविधि मैत्रीपूर्ण एउटा स्मार्ट बोर्डको पनि के गरेर हुन्छ कि करिकुलम सँगै छ। यतिका वर्षमा चाहिँ हामी पढाउँदा पढाउँदा बच्चाहरू पास भए। यस वर्ष चाहिँ 81को रिजल्ट किन चाहिँ निल आयो, कमजोर भयो, इङ्ग्लिसैमा भनौँ धेरै बच्चाहरू फेल भए, फेल नहुनु पर्ने थियो। 72 सालदेखि तपाईँको एसईका बच्चाहरूलाई पढाउँदा पढाउँदा पढाउँदै चाहिँ पास गराउँदै आए। 2072 सालमा मैले
ठिक छ, त्यो पुरानो कुरा नगरौँ सर, पुरानो कुरा त मैले भने तपाईँको जोस जाँगर त्यो पनि थियो होला होइन।
हजुर
अनि अर्को कुरा तपाईँलाई के भने यो रिजल्ट आएको दिन तपाईँलाई कति गाह्रो भयो, निन्द्रा लाग्यो कि लागेन राति? यो यस्तो जिरो नतिजा, नमुना स्कुलको त बिजोगै भयो नि त। जिरो नतिजा आएपछि त कतिको त्यो दिन निन्द्रा लाग्यो?
निन्द्रा त भन्दा पनि सर अब आफूलाई दुःख लाग्यो, फेल भए, विद्यार्थी फेल हुनु भनेको टिचर नै फेल भयो, आफूलाई त्यस्तो महसुस भयो। अरू वर्ष राम्रो पास हुन्थ्यो सर, फोन गरेरै भन्थे सर हामी पास भयौँ, यसपालि फोन पनि आइदिएन। पछि चाहिँ स्कुल अर्को बिहान आउँदा बच्चाहरू फेल छन्, दुःख लाग्यो सर, लाजमर्दो भयो त सर।
साह्रै लाजमर्दो कुरा भयो।
पढाउँदा मेहनत गर्दा गर्दा बच्चाहरूलाई फेल भए, त्यो बच्चाहरू फेल हुनु भनेको त विद्यार्थी फेल हुनु त आफै फेल हुनुभयो यसपालि। तर मेहनत गर्छौँ सर, जसरी पनि सुधार गर्छौँ। अब दरबन्दी क्रिएट नभएर पनि होला। म चाहिँ
त्यो ठिक छ, दरबन्दीको कुरा त्यो कुरा त पछिका कुरा भयो। पहिला त्यो कक्षा कोठाभित्रको पढाइसकेपछि त्यसको नतिजा आउनुपर्ने, त्यो आएन, अरू कारणहरू त नदेखाउनुहुन्छ होइन।
हजुर
तपाईँ नैतिक रूपमा चाहिँ तपाईँ यो विद्यालयका शिक्षकहरू सबैजना सङ्कटमा हुनुहुन्छ, किनभने वर्षभरि तलब तपाईँहरूले खानुभयो जति पाउनुपर्ने त्यो सबै लिनुभयो नि त, खानुभयो नि त, घरबार चलाउनु भयो नि त, तर विद्यार्थी एकजना पास भएन।
हजुर एकदम सङ्कटमा छ। हजुर हजुर सर हजुर अब फेल भए सर, पास गराउन सकेन यसपालि। अब इङ्ग्लिस मात्र नभएर होल भनौँ न यो समाजलाई, यो लालझाडी पालिकैमै भनौँ न एउटा उत्कृष्ट नमुना विद्यालयको रूपमा पनि रह्यो, रिजल्ट राम्रै आयो। यहीँका बच्चाहरू हामीले गएको वर्ष चाहिँ हाम्रो राष्ट्रिय स्तरको परीक्षामा छात्रवृत्तिमा नाम निकाल्यो पढ्दैका, तर अहिले इङ्ग्लिसमा आएर चाहिँ बच्चा फेल भए।
ठिक छ, त्यो कुरा त गरौँ, तर
यस्तो लाग्यो कि म मेरो मेहनत कम भयो कि रेगुलरिटी थियो, पढाइ पनि थियो कि बच्चाहरूलाई चाहिँ बच्चाहरूले मेहनत गरे कि, त्यो चाहिँ हामी समीक्षा बसेर।
त्यो कसो हुन्छ भने यो हो समस्या गर्नुपर्छ तपाईँहरूले।
हजुर
एउटै जस्तो मानौ हामी किसान छौँ धेरै यहाँ, एउटै खेतमा तपाईँले धान फलाउनु भयो भने मानौ एक कट्टामा चाहिँ 1 कुइन्टल फलाउनु होला क्या, तपाईँभन्दा अर्को मान्छेले त्यही खेतमा चाहिँ धान फलायो भने उसले चाहिँ 2 कुइन्टल फलाउन सक्छ, अर्कोले 5 कुइन्टल पनि फलाउन सक्छ क्या।
हजुर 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 सर।
त्यो भनेको केमा भर पर्ने कुरा हो?
मेहनतमा हो सर, मेहनत गर्ने हो।
यसको मतलब तपाईँहरूको के भयो,
मेहनत गरियो सर, तर यसपालि मेहनतको जसले उपलब्धि गरेको थियो मेहनत देखिएन, मेहनत पुगेन, के भनौँ त्यही भनौँ सर।
मेहनत पुगेन। हो ल ठिक छ, अब चाहिँ आगामी दिनमा चाहिँ मेहनत गर्नु होला, रिजल्ट राम्रो ल्याउनु होला, नमुना स्कुलको चाहिँ बेइज्जत नगर्नु होला सर है, किनभने तपाईँहरूलाई मैले माफ गर्नु होला बेइज्जत भन्ने शब्द प्रयोग गरिहालेँ, तर वास्तवमा हेर्ने हो भने नमुना स्कुलको नतिजा जिरो हुनु भने यो त असाध्यै।
आगामी एकदम रिजल्ट एकदम सर। हजुर असाध्यै नराम्रो हो, आफूलाई पनि नराम्रो लागेको छ, एउटा होल समग्र फ्यामिलीलाई चाहिँ एउटा झट्का लागेको छ। यस्तो नहुनु पर्थ्यो। हामी चाहिँ गत हरेक वर्ष चाहिँ बच्चाहरूलाई पास गरेर 11, 12 दसैँलाई पास गराउँदा अहिले 10 पोहोर सालै भनौँ न नतिजा इङ्ग्लिसको 100% लालझाडीको पालिकामा चाहिँ 12को रिजल्ट सबभन्दा राम्रो थियो।
ल ठिक छ सर, 12को कुरा नगर, अहिले हामी 10को कुरा गर्दैछौँ।
अहिले चाहिँ 10को चाहिँ यसपालि यस्तो आयो।
अब सुध्रिनु पऱ्यो,
एकदम सुधार गर्छौँ सर, मेहनत गर्छौँ, फेरि आउनु होला। एकदमै यो तपाईँ न्युजको लागि चाहिँ यो समाचारको लागि आइदिनु भएको एकदमै यसो सम्प्रेषण गर्नुहोला। सकारात्मक कुराहरूलाई चाहिँ हाम्रो विद्यालयको पनि नतिजा कति राम्रै आएको थियो, अहिले नराम्रो आएको छ, सुधार गर्छौँ, छातीमा हात राखेर भन्छौँ सर, एकदम एकदम सर।
छातीमै हात राखेर भन्नु न।
ल हामी पास गर्छौँ सर, किनभने पास गराएको हो, 5 वर्ष रेगुलर पास गराएको हो यहीँका बच्चाहरूलाई।
ल ठिक छ, यसपालि मेहनत कम भयो के भयो त्यो भयो, ठिक छ, अब हामीलाई समय दिनुभयो, धन्यवाद सर।
हजुर हजुर एकदम धन्यवाद सर। हजुर ल।
ल र अब हामी यस विद्यालयका प्रधानाध्यापकलाई प्रश्न गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ हजुरको, शुभ नाम सर?
नमस्कार, म रोमाकान्त उपाध्याय।
मैले सुरुमा तपाईँलाई भनिहालेँ, नमुना भएपछि यत्रो लगानी गरेको छ विद्यालयमा होइन, सबै कुराहरू चाहिँ तपाईँको बाहिर हेर्दाखेरि सम्पन्न जस्तो देखिन्छ, तर नतिजा हेर्दाखेरि त यो त असाध्यै लाजमर्दो कुरा भयो। नतिजा आएको दिन तपाईँलाई कतिको निन्द्रा लाग्यो कि लागेन, कस्तो भएको थियो सर त्यो दिनको अवस्था?
अब नतिजाको दिनको कुरा गर्नुपर्दाखेरि मलाई 2 दिनसम्म निन्द्रा नलागेको अवस्था हो। वास्तवमा हामीले योभन्दा अगाडि लालझाडी गाउँपालिकामा एउटा नाम मात्रै होइन कि कामले पनि देखाएको अवस्था हो भने अहिले यो 2081 सालको नतिजाले हामीलाई यस्तो झड्का दियो कि हामीले कल्पना त गरेका थिएनौँ यस्तो आउँछ भन्ने। 50% विद्यार्थी पास हुन्छ भन्ने हाम्रो अनुमान थियो, तर हामी फेल खायौँ। अब कारण के हो भनेर अब यहाँले अघि पनि कुरा गर्नुभयो। कारण
ठिक छ, म कारणतिर एकछिनमा जान्छु सर। तपाईँले जुन 50% अपेक्षा गर्नुभएको रहेछ, तर तपाईँहरूको अघिल्लो सालको 80 सालको नतिजा हेर्दाखेरि 16%बाट एकैचोटि 50% बढाउने तपाईँको पुर्याउने चाहिँ लक्ष्य रहेछ, तर त्योभन्दा अघिल्लो साल 16% मात्र विद्यार्थी रहेछन्। तपाईँहरूको इतिहास हेर्दाखेरि पनि त्यति राम्रो छैन भन्ने कुरा त अघिल्लो सालको नतिजाले पनि देखाउँछ होइन। त्यसैले कता कता तपाईँहरू यो यत्रो 6 करोड रुपियाँ विद्यालयमा लगानी भइसकेपछि त्यही पैसा भनौँ न यो भौतिक संरचना विस्तार गर्नतिर अरू अरू कुरामा लाग्नुभयो, तर शैक्षिक गुणस्तर सुधारमा, विद्यार्थी पढाउनमा होइन, त्यो कुरामा तपाईँहरूको मेहनत देखिएन। मेहनतै गर्नु भएन भन्न पनि सकिन्छ क्या हामीले, किनभने त्यो देखिएन नि त।
एकदम यहाँले आकलन गर्नुभएको एकदम सही कुरो हो। हामी कतै भौतिकतिर मात्रै हाम्रो केन्द्रित भयो कि भन्ने यहाँको चाहिँ जुन गुनासो छ, एउटा नेपाल सङ्घीय सरकारको भौतिक संरचना अन्तर्गत निर्माण गर्नुपर्ने भवनहरू त्यो त हामीले हेर्नु नै पर्छ। साथसाथै हामीले गुणस्तरको कुरा पनि हामीले हेर्नुपर्छ, पर्दैन भन्ने कुरो हुँदैन। र पनि हामीले गुणस्तरको पक्षमा हेर्दाखेरि गत साल पनि हामीले जस्तो त्रैमासिकको परीक्षाको कुरा, अर्धवार्षिकमा भएको परीक्षाको कुरा र समय समयमा विभिन्न विषयगत रूपमा टेस्ट लिइरहँदा र साथीहरूसँग हाम्रा स्टाफहरूसँग बसेर मैले कुराकानी गरिरहँदा साथी हो के छ त अवस्था, यो कस्तो हुने हो त भन्दाखेरि साथीहरूको पनि प्रतिक्रिया के आउँथ्यो भने होइन सर त्यस्तै आशै नगर्ने अवस्था चाहिँ हुँदैन, अहिलेसम्मको अवस्था चाहिँ ठिकै छ, तर बालबालिकाहरू चाहिँ अलिकति जुन पहिलेको रेसियोमा जुन त्यो पढाइप्रतिको ध्यान हुन्छ त्यो चाहिँ अलिकति कम भएको हामीले महसुस गरेका छौँ भन्ने चाहिँ अलिकति सङ्केत चाहिँ गर्नुभएको थियो। र त्यसै सम्बन्धमा हामीले के गर्यौँ भने यो हामीले ठ्याक्कै मङ्सिरको महिनामा अभिभावक भेला गऱ्यौँ। यही हामीले कक्षा 10लाई फोकस गरेर के गर्ने त, बालबालिकाहरू कमजोर छन्, सरहरू यस्तो खालको गुनासो गर्नुहुन्छ, अहिले प्री टेस्ट लिँदाखेरि यो यो खालको अवस्था आयो, के गर्ने त भन्दा उहाँहरूले आफै के भन्नुभयो भने अभिभावकजीहरूले ल ठिकै छ त्यसो भने तपाईँहरू चाहिँ कोचिङ पढाउनुहुन्छ भने कोचिङ पढाउनुहोस्, तर उपलब्धि चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँ कमिटमेन्ट गर्नुभयो। साथीहरूले पनि ल हुन्छ त्यसो भए हामी त्यसरी नै लाग्छौँ भनेर कोचिङ सुरुवात गर्नुभयो। र कोचिङ सुरुवात गरिरहँदाखेरि साथीहरूले मलाई गुनासो के गर्नुभयो भने सर हामीले कोचिङ भनेर कोचिङ लगाए पनि कन्टिन्युटी चाहिँ हुन सकेन, सबै जति विद्यार्थी आउनुपर्ने हो त्यति चाहिँ आइरहेको अवस्था छैन, के गर्ने होला भनेर पटक पटक हामीले अभिभावकलाई बोलाएर यहाँ कुरा गर्दाखेरि अभिभावकको मुखबाट एउटा जवाब चाहिँ के आउने भयो भने जे बच्चा मान्तो नै यहाँ भनेको हामीले भनेको टेर्दैन बच्चाले भन्ने चाहिँ आइरहेको अवस्था हो। अहिले पनि मैले एकजना भलमसीसँग चाहिँ मैले कुरा गरेँ भनेर अहिले कुरा गर्दै थिएँ, उहाँ स्वयं आफैले पनि के भन्दै हुनुहुन्थ्यो भने मेरो बच्चा पनि राम्रोसँग मान्दैन, मैले भनेको मान्दैन, अनि अभिभावकले भनेको नमान्ने बच्चालाई अनि हामीले यहाँ मात्रै 4 घन्टा 6 घन्टा राखेर एकहोरो मात्रै घोटाउँदा त्यति नहुने रहेछ भन्ने एउटा चाहिँ झट्का एक। दोस्रो झट्का भनेको यसमा हामीले टोटल फेरि अभिभावकलाई विद्यार्थीलाई मात्र दोष लगाउने भन्ने कुरा चाहिँ मेरो चाहिँ रहँदैन। मैले अस्ति पनि यो हाम्रो अन्तर्क्रिया गर्ने भनेर मैले शिक्षक अभिभावक सङ्घ विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई राखेर मैले यहाँ टिचरहरूलाई राखेर अन्तर्क्रियात्मक कार्यक्रम गर्दा पनि फेरि पनि कुरो के आयो भने शिक्षकले विद्यार्थी र अभिभावकलाई दोष लगाउने, अनि समुदायको मान्छेले हेड सरलाई दोष लगाउने या विद्यालयलाई दोष लगाउने, यो दोषारोपणमा मात्रै चल्ने भयो। अब वास्तवमा जाने कसरी त भन्ने कुरामा अनि हामी छलफल गर्दाखेरि के भयो भने अब त्यहाँनिर कुरो निस्क्यो बल्ल, बच्चा भनेको मान्दैन अरे, बच्चाले अभिभावकले भनेको टेर्दैन अरे, ल हामीभित्र 4 घन्टा बस्दा त हाम्रो उपलब्धि त दिनु पऱ्यो नि त, ल 6 बाँकी रहेको घन्टा ल 18 घन्टा या 16 घन्टा बच्चा चाहिँ नि घरमा हुन्छ, ल 4 घन्टामा हामीले दिएको उपलब्धि कति त, ल 4 घन्टाभित्रको त हाम्रो उपलब्धि त हामीलाई चाहियो नि त, ल 100 का 100 पास गर्नुपर्छ भन्ने भनाइ पनि मेरो पनि होइन, किनभने हरेक बालबालिकाको के हुन्छ भने अन्तर्वैयक्तिक क्षमता फरक फरक हुन्छ।
हो,
तर यहाँ आएर पढिसकेपछि कम्तीमा पनि उसले मिनिमम लेभल 1.6 त उसले कटाउनुपर्छ नि त, कम्तीमा 27 अङ्क त उसले ल्याउने बनाउनुपर्छ। भएन भने त खोजौँ न त, ल समुदायमा कहाँ हो, अभिभावकमा कहाँ हो, टिचरमा कहाँ हो, हाम्रो समितिमा कहाँ हो, व्यवस्थापनमा कहाँ हो, अनि छलफल गरेर जाउँ न, यो तरिकाले अगाडि बढ्दा के होला भन्दा साथीहरू अस्ति पाठ्यक्रममा, शिक्षक निर्देशिकामा, ग्रिडमा हामी अपडेट छौँ सर, अपडेट नभएको होइन, तर के भयो भने हामी अहिले फेल खायौँ, उहाँहरूको भनाइ नै त्यति छ कि हामी अहिले फेल खायौँ, अब आउँदो वर्षमा हामी यस्तो बनाउँछौँ, हामी यो अवस्थाबाट निकै माथि जान्छौँ। र अहिले पनि मैले लगत्तै यो कुरा मैले हजुरसँग के जोडेँ भने हामीले कोचिङ चलाएको छौँ। मैले के भनेको छु भने साथीहरूलाई, साथीहरू निःशुल्क कोचिङ गर्नुहोस्, 1 रुपियाँ नलिएर कोचिङ गर्नुहोस्, किनभने बच्चा फेल भएको छ, सम्बन्धित विषय शिक्षकलाई हाम्रो नाकमा लागेको छ, अहिले हामीले मुख देखाएर हिँड्ने अवस्था छैन भने साथीहरूले चाहिँ ल हुन्छ सर हामी कोचिङ गर्छौँ भनेर हाम्रो 15 गते रिजल्ट आएको, 17 गतेदेखि हामीले कोचिङ सुरुवात गरेछौँ। कोचिङमा 28 जना बालबालिकाहरूलाई प्रत्येक विषय शिक्षकहरूले आज भन्नुभयो भन्नु भएन हजुरहरूसँग फोन गर्नुभएको छ, यसै गरेर नम्बर अगाडि राखेर अभिभावकलाई फोन गर्नुभएको छ। 10 जना 12 जना मात्रै बच्चा पढ्न आउँछ, बच्चा फेल भएको छ, बच्चा मजासँग फिल्डतिर घुमेर हिँडेको छ, अप्ठ्यारो लाग्ने बच्चालाई मजासँग उसले ट्युसन कोचिङका क्लासहरू लिएर ऊ चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने भनेपछि अलिकति चासो हाम्रो तिनवटा पक्षको जुन एकत्रित हुनुपर्ने हो, शिक्षक, विद्यार्थी अभिभावक, यसको तादात्म्य नमिलेको हो कि जस्तो कता कता मलाई भित्रबाट भान हुँदैछ। फेरि अन्तर्क्रिया गर्न बोलाएको नबोलाएको पनि होइन,
ठिक छ, ठिक छ, हजुरको आन्सर धेरै लामो भयो, मैले तपाईँको कुरा पनि प्रष्ट रूपमा बुझेँ होइन। तपाईँको जुन विद्यार्थीहरूमा मुख्य समस्या भनेको विद्यालय नआउने, अभिभावकले पनि भनेको नमान्ने, शिक्षकले पनि भनेको नमान्ने भन्नु। तर हाम्रो परिपाटी अनुसार चाहिँ विशेष गरेर विद्यार्थीलाई चाहिँ शिक्षासँगै अनुशासन सिकाउने, आचार व्यवहारका कुराहरू, आचरणका कुराहरू सिकाउने जिम्मेवारी तपाईँहरूको पनि पर्छ।
पर्छ, एकदम पर्छ।
जुन बालबालिका चाहिँ यहीँबाट चाहिँ सुरु कक्षा 1 देखि पढ्दै आएको छन्, उनीहरूले अनुशासनमा नसिक्नु, उनीहरू चाहिँ भनौँ न अभिभावकले भनेको नमान्नु, तपाईँहरूले भनेको नमान्नु भनेर तपाईँहरूमाथि अर्को आरोप पनि हामीले के लगाउन मिल्छ भने तपाईँहरूले विद्यार्थीलाई अनुशासन सिकाउन सक्नु भएन, उनीहरूलाई नैतिकता सिकाउन सक्नु भएन, यो तपाईँहरूको कमजोरी हो। अब विद्यार्थीले भनेको अभिभावकले भनेको नमान्नु तपाईँहरूको पनि कमजोरी हो क्या।
ल ठिक छ, यसमा हजुरले आफ्नो ठाउँबाट कुरा राख्नुभयो। यसमा म के भन्न चाहन्छु भने विद्यार्थीलाई हामीले आचरण सिकाउन सकेनौँ भने त्यो हाम्रो कमजोरी हामीले महसुस गर्छौँ, एकदम ठुलो कुरो भएन। तर संस्कार के हो भन्नुहुन्छ भने संस्कार घरबाट सुरु हुन्छ। किनभने विद्यार्थीको पहिलो पाठशाला घर हो। घरमा उसको आधारभूत संस्कार भएको छ भने विद्यालयमा आएपछि थप संस्कार उसले पाएर ऊ एउटा परिष्कृत अथवा एउटा अब्बल दर्जाको नागरिक बन्ने हो। हामीले घरबाटै संस्कार सिकाउन सकेनौँ कि? तपाईँलाई मैले हाम्रो विद्यालयको कुरा गरेँ, विद्यालयमा आउनुभन्दा अगाडि विद्यार्थी चुरोट खाएर आउँछ। ल कमजोरी शिक्षकको हो कि अभिभावकको हो कि समुदायको, मलाई जवाब दिनु पर्यो।
त्यो हामीले तपाईँको मैले सर्टकटमा जवाब दिइहालेँ, त्यो समुदाय र तपाईँहरूको पनि हो। तपाईँहरू दुई भनौँ न समुदाय अभिभावक र शिक्षकहरू, तपाईँहरूको दुइटै पक्षको कारणले गर्दा त्यो माहौल सिर्जना भएको हो। किनभने यही समाज हो नि, यही समाजमा बस्ने, यही नेपालमा बस्ने, यही ठाउँको जस्तो परिवेश भएका अरू ठाउँका विद्यालयहरू नतिजा राम्रो छ, त्यहाँको समुदाय राम्रो छ, किनभने त्यो समुदाय र शिक्षकहरूको कमी कमजोरीको कारणले गर्दा बालबालिका बिग्रिरहेको छन्। त्यो कुरा चाहिँ तपाईँहरूले स्वीकार्नुपर्छ, दुइटैको पक्षको चाहिँ कमजोरी हो।
एकदम हो, यसमा म दुई मत हुन्न, यसमा एकदम सहमत छु। कमजोरी भनेको एउटै पाटोबाट मात्रै हुँदैन, कमजोरी यहाँ त्रिपक्षीय नै कमजोरी भन्छु म चाहिँ। हाम्रो ठाउँबाट हाम्रो कमजोरी भयो होला। कस्तो खालको कमजोरी भने जस्तो हाम्रो के छ भने जस्तो विद्यालयमा मानव सरहरू आउनुभयो, सरहरू मानव बिदै बस्नुभयो, उदाहरणका लागि बिदै बस्नुभयो भने बिदाको समयमा पढाइ भएन, हाम्रो कमजोरी एकदम। अनि अभिभावकले बच्चा समयमा विद्यालयमा पठाउन्न, अभिभावक कमजोरी। अनि गलत खालको गतिविधिमा लाग्छन् र समुदायको कुनै पनि व्यक्तिले देख्छ र त्यसलाई वास्ता गर्दैन भने त्यो समुदायको कमजोरी।
ठिक छ सर, मैले हामीसँग समय कम छ, एकदमै कम छ।
यसरी त्रिपक्षीय हुन्छ।
अर्को कुरा तपाईँले शिक्षकहरूले चाहिँ हाम्रो अन्तर्क्रियामा पनि उहाँहरूले चाहिँ हामीबाट कमजोरी भयो भन्ने कुरा स्वीकारे भन्नुभएको छ कि शिक्षकले कमजोरी स्वीकारिराख्नु भएको छ, तपाईँले पनि कमजोरी स्वीकारिराख्नु भएको छ, त्यसै गरी अभिभावकलाई सोध्यो भने उहाँहरूले पनि कमजोरी स्वतः स्वीकार्नु नै हुन्छ।
एकदम
तर अभिभावकले कमजोरी गरेको छ भने उनको बच्चा फेल भइरहेको छ, उनलाई त घाटा छ नि, त्यो घाटा छ।
घाटा छ, ठुलो घाटा छ।
तर शिक्षकले कमजोरी गरेको छ भनेर तपाईँले स्वीकार्नु भएको छ, विद्यार्थी फेल भएको छ, यसमा तपाईँहरूलाई के घाटा छ? तपाईँले त तलब पाउने तलब वर्षभरि पाइराख्नु भएको छ, आफ्नो घरबार चलेकै छ, गुजारा चलेकै छ, तपाईँहरूलाई के घाटा भएको छ?
अब यसमा कस्तो छ भने व्यक्ति भनेको खालि पैसाका लागि मात्रै हुँदैन, उसको सामाजिक दायित्व हुन्छ, उसको नैतिक दायित्व हुन्छ। यी कुराहरूमा हामी चाहिँ निकै पछाडि परेका छौँ। अहिले हामीले मुख देखाएर हिँड्ने अवस्था किन छैन भन्दा यो नतिजाको कारणले छैन। नतिजा किन कमजोर आयो भन्दा फेरि त्यही विश्लेषणको कुरा आउँछ। अबका दिनमा हामी सुध्रेर जान्छौँ, अबका दिनमा हामी सप्रेर जान्छौँ। जे टेक्निक थियो हामीले अब टेक्निक चाहिँ चेन्ज गर्छौँ भन्ने कुराहरू साथीहरूले पनि स्वीकारेको अवस्था छ।
अब त्यो स्वीकार्नु मात्र भएन, तपाईँको शिक्षकले चाहिँ एउटा कक्षामा जाँदाखेरि चाहिँ आफूले पूर्व तयारी गरेर लेसन प्लान बनाएर जानुपर्छ। तपाईँको शिक्षकको हातमा, कसैको हातमा लेसन प्लान देखेनौँ हामीले स्कुलमा आउँदाखेरि, भनेको तपाईँहरू प्रक्रिया पनि पुरा गर्नु भएको छैन नि त।
अब यसमा
शिक्षा ऐन अनुसार चाहिँ हुन्छ कि हुँदैन? त्यो कक्षामा जानुभन्दा पहिला लेसन प्लान लिएर जानुपर्ने हुन्छ कि हुँदैन?
एकदम यहाँको कुरा एकदम सही हो। यो शिक्षण सिकाइ क्रियाकलाप र जुन टिचिङ स्ट्राटेजी जुन हुन्छ त्यसमा चाहिँ के हो भने लिखित वा अलिखित दुवै किसिमका प्लान हुन्छन्। लिखित भनेको जस्तो हामीले कापी कलम रेडी बनाएर यहाँ चाहिँ आजको टपिक यो हो, उद्देश्य यो हो, क्रियाकलाप यो हो, मूल्याङ्कन यो हो र गृहकार्य यो दिन्छौँ भनेर यसरी लेखेर लानु एउटा चाहिँ। अर्को चाहिँ के हो भने मानसिक प्लान। मानसिक रूपमा मैले आज भोलि मैले पढाउने टपिक यो हो, मैले यो यो सामग्री मैले प्रयोग गर्ने, यो यो विधि प्रयोग गर्ने र म यस्तो तयारीका साथ विद्यालय जाने।
त्यो बुझे, त्यो विषयमा हजुरले बुझाउनु परेन, तर मैले भन्नु खोजेँ तपाईँको लिखितमा तपाईँको शिक्षकले चाहिँ लेसन प्लान बनाउने गरेको छैन कि छैन
लिखितमा छैन, लिखितमा लेसन प्लानै बनाएर ठ्याक्कै
भनेको मौखिक तपाईँको मानसिक रूपमा बनाएको लेसन प्लानले त फेल खायो नि त, असफल भयो नि त। अनि यति हुँदा पनि तपाईँहरू शिक्षकलाई विद्यार्थीले मात्र होइन, शिक्षकले पनि गृहकार्य गर्नु पऱ्यो, घरमा तयारी गर्नु पऱ्यो नि त। भनेपछि त तपाईँहरूको मेहनतै कम भएको छ, तपाईँले मेहनतै गर्नु भएको छ। अनि स्कुल चाहिँ शिक्षक चाहिँ रातभरि भनौँ न एउटा विभिन्न क्रियाकलापमा गएको होला, अनि बिहान मुखसुख धोयो, ड्रेस लगायो, स्कुलमा आयो, पढायो, उसलाई भोलि के पढाउने हो भन्ने कुरा थाहै छैन। भनेपछि त तपाईँहरूले आफ्नो कमजोरी त धेरै छन् सर,
छन्, कमजोरी नभए होइन, कमजोरी चाहिँ
अब यसलाई सुधार्नु पऱ्यो क्या। भनेको कमजोरी छन् भनेर स्वीकारेर मात्र भएन क्या, तपाईँलाई कारवाही गर्ने सिस्टम त छैन, नेपाल सरकारले कारवाही गर्ने सिस्टम त छैन, नत्र त यदि नियम कानुन हो भने त तपाईँले जिरो नतिजा ल्याएपछि त तपाईँहरूको त सेवा सुविधा नै घटाउनु पर्ने हो, तर त्यो त छैन।
भएन एकदम। म
अब त सुध्रिनु पऱ्यो नि, बनाउनु पऱ्यो नि।
अब यो सम्बन्धमा यस्तो छ, त्यही भएर मैले अस्ति भने नि एउटा अन्तर्क्रिया मैले गरेँ भनेर जुन भने नि, त्यसमा कम्तीमा पनि हामीलाई पाठ्यक्रमको जानकारी, शिक्षक निर्देशिकाको जानकारी, प्रश्नको मोडल ग्रिडहरूको जानकारी, यतिमा पनि टिचर कम्तीमा अपडेट भएर कक्षा कोठाभित्र छिर्छ भने उसको टिचिङ लर्निङ एक्टिभिटिज कमजोर हुन्छ भन्ने मलाई लाग्दैन। मैले अस्ति यही सम्बन्धमा पनि हाम्रो प्रविधि मैत्री अवधारणा अन्तर्गत टिचरहरूलाई ल्यापटप छ, ट्याब्लेटहरूमा वितरण भएको अवस्था छ भने कम्तीमा तपाईँहरूका ट्याब्लेट र ल्यापटपहरूमा कम्तीमा पनि पाठ्यक्रम समावेश हुनुपर्छ। पाठ्यक्रम आफ्नो आफूले पढाउने पाठ्यक्रम अनिवार्य रूपमा समावेश हुनु, त्यसको ट्रेनिङ पनि चलाएका छौँ हामीले, आइसिटीको ट्रेनिङ चलाएका छौँ।
तर तपाईँको त्यो सबै मेहनतहरू सबै लगानीहरू भने नि मैले सर 6 करोड रुपियाँ चाहिँ सरकारको यी भौतिक संरचना मात्र बाँकी रह्यो, तर यो ब्याचका विद्यार्थीको लागि त सबै बर्बाद भयो क्या।
गयो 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 एकदम, त्यो त एकदम
तपाईँले ल्यापटप दिनुभयो होला, त्यो ल्यापटपमा चाहिँ शिक्षकले
पाठ्यक्रम
पाठ्यक्रम सम्बन्धी कुराहरू राखेको छ कि छैन त्यो त तपाईँले हेर्नु भएन।
हामीले हेरेछौँ, त्यसलाई चाहिँ नि नियमन गर्ने प्रयास गरेका छौँ।
भनेपछि तपाईँको सबै कुराहरू चाहिँ यहाँ असफल भइरहेछन् क्या। कतै तपाईँ प्रधानाध्यापकको रूपमा तपाईँ नै असफल त होइन, त्यसो भए तपाईँले नै आफ्नो भनौँ न एउटा तपाईँले नै सोच्नुपर्ने अवस्था त होइन।
एकदम हो। अहिले जुन तपाईँले प्रश्न सोध्नुभयो त्यो मेरो नैतिकताका आधारले म माथि प्रश्न चिन्ह खडा भइसकेको छ। अब मैले नैतिकताका आधारले म बस्ने कि नबस्ने भन्ने सम्बन्धमा पनि मैले छलफल अस्ति पनि चलाएको हो। र अब यहाँ छोड्दैमा खालि समस्या समाधान हुन्न, यसलाई त बरु सुधार कसरी गर्नुपर्छ, सुधार गरेर लानुपर्छ भन्ने अन्तर्क्रियाबाट आएको छ एउटा कुरो। र ठिक छ, त्यसमा हामी कति सुध्रिने त, ल प्रधानाध्यापक कति सुध्रिने, शिक्षक हामी कति सुध्रिने, अनि त्यसको आधारमा बल्ल नतिजा कस्तो कति सुध्रेर आउँछ हेरेर अनि त्यसको आधारमा अब क्रमशः यस्तै खालको रह्यो भने वास्तवमा पदमा बस्नु पनि हुँदैन भन्ने मान्यता मेरो पनि छ।
ठिक छ, अरू विषयमा तपाईँले दिने जवाफ मलाई थाहा छ, किनभने म धेरै सामुदायिक विद्यालयमा गएको छु, तपाईँहरूको सबैको जवाब एउटै हुन्छ कि होइन, सबैको जवाब चाहिँ एउटै हुन्छ, जहाँ गए पनि सबैको आखिर कुरा हुने त त्यही नै हो, कुराहरू त तपाईँहरूले भन्ने त कुराहरू त त्यही नै हो नि त। यहाँनिर मेरो एउटा प्रश्न चाहिँ के हो भने सामुदायिक विद्यालयमा पनि जो बजार एरियाका राम्रो आउँछ क्या, तर गाउँ ग्रामीण क्षेत्रमा चाहिँ एकदमै कमजोर छ। किनभने तपाईँहरूलाई एउटा कुरा के छुट छ भने नेपाल सरकारबाट तपाईँहरूले राम्रो नतिजा ल्याए पनि, जिरो ल्याए पनि, तपाईँहरू चाहिँ फर्स्ट भएर हिरो भए पनि केही पनि छैन क्या, न कारबाही छ, प्रोत्साहन त अलिअलि अहिले फेसबुक पेजमा हामीले थोरै थोरै पुरस्कारहरू दिने गरेका छन्, तर कारबाही छैन। त्यसैले यहाँ जसरी पढाउँदा पनि हुन्छ, जे पढाउँदा पनि हुन्छ, हामीले स्कुलमा आएर चाहिँ पढाएपछि जागिर भइहाल्यो, तलब आइहाल्छ, हाम्रो घरबाट चलिहाल्छ, हामीले कहीँ न जवाब दिनुपर्छ न के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले कतै 45 मिनटको पिरियड कक्षामा 45 मिनट कटाउने काम मात्र भइरहेछ कि होइन?
त्यसो
यो तपाईँलाई एकदम गम्भीर आरोप हो कि
नै यो आरोप कस्तो छ भने
अर्थपूर्ण हुनु पऱ्यो क्या पढाइ। तपाईँले 45 मिनट पढाइसकेपछि त्यो सिकाइ हुनु पऱ्यो, त्यहाँ पढाउन त 45 मिनट होइन, तपाईँ 24 घन्टा पनि पढाउन सक्नुहुन्छ, तर अर्थपूर्ण त्यसको नतिजा आउनु पऱ्यो नि।
एकदम तपाईँले भनेको कुरोमा म एकदम सहमत छु। तर के हो भने फेरि पनि मैले साथीहरूसँग के कुरा गरेको छु भने जस्तो हामीले एउटा उदाहरण भने है त मैले हजुरलाई, हामीले बन्चरोलाई धार लगाएर अनि काठ काट्न गयौँ, मानौ ढलेको मुढो काट्न गयौँ, अनि बन्चरो भुत्ते बनाएर त्यो मुढो काट्न गयौँ, पक्कै पनि काटाइ फरक होला नि, समय पनि फरक होला नि। मैले अस्तिको पनि बैठकमा साथीहरूलाई के भनेको छु भने हामी हाम्रा विषयवस्तुमा हामी अपडेट भएर हामी चाहिँ प्रस्तुत हुने हो कक्षा कोठामा भने यो नतिजा आउँदै आउँदैन।
यसको मतलब प्रस्तुत त्यो अनुसार हुनु भएन
हो एकदम हामी धारिएर जानु पर्यो के। जब हामी धारिन्छौँ, मैले त के भन्ने गरेको छु भने साथीहरूलाई भने हामी दौडिनुपर्छ, बल्ल विद्यार्थी हिँड्छ, हामी बस्यौँ भने त विद्यार्थी सुत्छ।
हो।
त्यही भएर हामी चाहिँ दौडिनुपर्छ। हामीले दौडेपछि बरु सँगसँगै बरु कति सक्छन् विद्यार्थीहरू त अलिअलि त हिँड्न खोज्ला, अलिअलि दौड्न खोज्ला, अनि बल्ल उपलब्धि आउने हो भनेर भन्दा साथीहरूले रियलाइज गर्नुभएको छ, हो सर यथार्थमा हामीले अबदेखि चाहिँ हामी त्यसरी लाग्छौँ। अब हामीले एकपटक हामी यो निकै अप्ठ्यारो कन्डिसनमा हामी पुगिहाल्यौँ, अब आउँदा दिनमा हामीले के गर्नुपर्छ, के सुधार गर्नुपर्छ हामीलाई भन्नुहोस् मात्र, हामी त्यो गर्न तयार छौँ भनेर साथीहरू चाहिँ तम तयार भएर लागिपर्नु भएको छ।
ठिक छ सर, अब तपाईँहरूले चाहिँ शिक्षकले कमजोरी स्वीकारेको छ, तपाईँले आफ्नो कमजोरी स्वीकार्नुभयो, अभिभावकले त आफ्नो कमजोरी स्वतः स्वीकार्नु भएको छ, उहाँलाई चाहिँ उहाँको भित्री आत्मालाई थाहा छ कि हाम्रो कमजोरी छ भन्ने कुरा, अभिभावकको पनि कमजोरी छ होइन, त्यो सबै छ। भनेपछि अब सुध्रिने कुरामा त सुध्रियो, ठिक छ होइन, यसमा पालिकाको के छ भूमिका भन्नुहोस्। तपाईँहरूको लागि चाहिँ अभिभावक र शिक्षक मात्र भएर भएन, पालिकाले जस्तै तपाईँलाई चाहिँ भनौँ न एउटा निर्देशन दिने कुराहरू हुन्छ, त्यो कुराहरूमा चाहिँ पालिकाको भूमिका के छ छोटोमा 30 सेकेन्डभित्र?
पालिकाले उसरी सकारात्मक भूमिका नै निर्वाह गरेको छ। गर्न त हामीले पटक पटक फेरि पनि भनेका छौँ, यो विषयगत रूपमा जबसम्म शिक्षकको दरबन्दी हुँदैन, हामीले त तलबाट ल्याएर काम चलाउ मात्रै गरेका छौँ। तल्लो तहमा पढाउने साथीहरूको योग्यता बढी भएका साथीहरूलाई माथिल्लो तहमा ल्याएर राखेर हामीले काम चलाएको अवस्था छ। पालिकासँग पटक पटक हामीले डेलिगेसन र मागहरू गर्ने गरेका छौँ। पालिकाले ल अब हेरौँला भन्ने कुरा गर्नुभएको छ। अब यो पटक के गर्नुहुन्छ अब त्यो चाहिँ थाहा छैन अहिले चाहिँ।
ठिक छ, पालिकाको कुरा पनि बुझ्यो। अन्तिम प्रश्न तपाईँलाई, यो के अरे शारदा राष्ट्रिय माध्यमिक विद्यालय जुन नमुना विद्यालय पनि छ, 6 करोड लगानी पनि भएको छ, नतिजा यस्तो आएको छ, तपाईँलाई कतिको गर्व लाग्छ कि अथवा कस्तो महसुस हुन्छ सर यो नतिजा?
अब यो प्रश्न आफैमा निकै गाह्रो प्रश्न हो। यही प्रश्न नआइदिए हुन्थ्यो भन्ने मैले सोचेको, तर आयो। अब सबैभन्दा ठुलो आत्मग्लानी मलाई भएको छ। यस्तो आत्मग्लानी भएको छ कि यो नमुनामा म हेड सर किन भएर काम गरेँ होला जस्तो अहिलेको नतिजाले मलाई महसुस भएको। र एकल प्रयासबाट केही पनि हुँदैन, संयुक्त सबै जुटेर एक भएर लागेर एक ढिक्का भएर लाग्यौँ भने अब आउँदो सालमा हामीले कायापलट गर्छौँ भन्ने हामीलाई छ।
ठिक छ,
हामीलाई त्यो खालको भित्र चाहिँ नै हीनताबोध भएको छ।
ठिक छ, तपाईँले भनिसकेपछि मैले त्यो कुरा पत्याएँ। किन पत्याएँ भने तपाईँ युवा पनि हुनुहुन्छ, देख्दाखेरि अलि जोस जाँगर पनि छ तपाईँमा, त्यो छ, त्यसैले मैले तपाईँलाई थप प्रश्न गरिनँ, होइन भने अझै प्रश्न त मेरो मनमा धेरै आइरहेको थियो, तर मैले चाहिँ तपाईँको कुरालाई विश्वास गरेँ। तर अघिल्लो योभन्दा अब जुन चालु शैक्षिक सत्रमा पनि तपाईँको नतिजा 0 आयो भने अथवा एकजना दुईजना मात्र पास गराउनु भयो भने यत्रो राज्यको करोडौँ रकम लगानी छ, त्यसपछि त तपाईँलाई हामी थप प्रश्न गर्न आउने नै छौँ। अहिले मैले यति नै भने यहाँले चाहिँ हामीलाई समय दिनुभयो, धन्यवाद।
यहाँहरूले पनि यो अन्तर्क्रिया गर्ने समय जुराउनु भएकोमा धन्यवाद।
र यसै गरी हामी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य तथा जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँ वडा सदस्य पनि हुनुहुन्छ, उहाँसँग चाहिँ हामी विषयमा प्रश्न गर्न गइरहेको छौँ। हार्दिक स्वागत छ, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम राजकुमार ढङ्गौडा।
अब तपाईँको स्कुलमा व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ होइन, स्कुलको नतिजा शून्य आएको छ, सरकारले यत्रो 6 करोड रुपियाँ चाहिँ लगभग 4-5 वर्षमा खर्च गरेको छ, नतिजा शून्य हुँदाखेरि तपाईँले चाहिँ यो विद्यालयको नतिजालाई कसरी हेर्नु भएको छ, कस्तो महसुस भयो तपाईँले?
हजुर हजुर हजुर। अब यो नतिजा हेर्दाखेरि त साह्रै दुःख लागेको छ सर। अब त्यत्रो लगानी गरेर नेपाल सरकारको अब होइन, अब विद्यार्थी नतिजा अब शून्य आउँदाखेरि त त्यही दिन जुन दिन रिजल्ट आउट भयो सुन्यो, त्यही दिनदेखि अलि मन सानो भएको छ।
तपाईँहरूको पनि कमजोरी हो नि सर होइन यो व्यवस्था, किनभने अभिभावकको व्यवस्थापन समितिका अरू यो समुदायको साथसाथै जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूलाई पनि गाह्रो विषय हो नि त, तपाईँहरू पनि कमजोरी हो यो त।
हजुर, कमजोरी अब कसरी भनौँ, कमजोरी पनि कमजोरी नै होला। अब हामीले हेर्नुपर्ने गर्नुपर्ने अब साथ सहयोग अब गरिराखेका छौँ आफूबाट।
यो किन आयो त कमजोरी यति नतिजा, त्यसो भए के लाग्छ तपाईँलाई?
अब मलाई भन्नुपर्दाखेरि सर, अब हेड सरले भनिसक्नु भएको छ पढाइको रीतिथिति अब के के छ अब उहाँहरूको। अब हामी पढाउनु त त्यति हुँदैन, हामी अब जनप्रतिनिधिको हिसाबले
तपाईँले भनेको तपाईँले हेर्ने भने शिक्षकहरूले प्रधानाध्यापकले कसरी काम गरिराख्नु भएको छ त्यो हेर्ने हो, तपाईँले के लागिरहेको छ उहाँहरूको कस्तो देख्नु भएको छ?
अब उहाँको पहिला हेर्दाखेरि त सर उहाँले अब मेहनत गरेकै हुन्। अब अर्थात् अब कमी कमजोरी कता भयो त्यो महसुस अब खासै ध्यान भएन होइन। उहाँलाई अब हामी पनि भन्दै थियौँ सर नतिजा अलि राम्रो आउनु पर्यो होइन। अब विद्यार्थी अब हाम्रो नमुना भइसकेपछि त अलि नमुनाको रूपमा पनि विद्यार्थी अलि नमुना राम्रो रिजल्ट आउनुपर्ने, तर कारणवश के भयो त्यसमा पनि अचम्म लागिरहेछ।
रिजल्ट पनि नमुना आउनु पऱ्यो नि, राम्रो आउनु पऱ्यो। तपाईँ अब धेरै प्रश्न गऱ्यो भने तपाईँले त्यो कुरा बुझिसक्नु भएको छ, तपाईँ वडा सदस्य पनि हुनुहुन्छ अनि यहाँको विद्यालय व्यवस्थापन समिति सदस्य पनि हुनुहुन्छ, तपाईँका छोराछोरी आफूले कहाँ पढाउनुहुन्छ?
मेरो यहीँ पर्छन् सर।
हो, त्यसो भए गाह्रो छ यो स्कुलको अवस्था।
हजुर, गाह्रो छ। अब छोरी त 12मा पढ्थे, छोरी परीक्षा दिएर अहिले बसेछ भनौँ न।
अब सुधारको लागि के गर्ने त सर?
सुधारको लागि अब के गर्ने सर, अब अलि मेहनत त गर्नु पर्यो। अब पहिला जस्तो जति छ योभन्दा त अझ गुणा अलि राम्रो ल्याउनु पर्यो, किनकि शून्य भइसकेपछि त लाजको मर्नु भइसकेको छ नि त होइन। नमुना जस्तो स्कुलमा त्यस्तो रिजल्ट आउँदा त हामीलाई पनि साह्रै दुःख लागेछ। अब त्यत्रो गर्दा गर्दै पनि यो अवस्था देखियो, अब त्यति गाह्रो छ सर।
गाह्रो छ। हो, हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, धन्यवाद।
हुन्छ सर, नमस्कार।
ल, यसै आज चाहिँ हामीले यस विद्यालयका शिक्षकसँग, त्यसै गरी प्रधानाध्यापक र व्यवस्थापन समितिका सदस्यसँग, यहाँका जनप्रतिनिधिसँग चाहिँ हामीले प्रश्न गऱ्यौँ कि वास्तवमा यो विद्यालयको नतिजा किन शून्य आयो? नमुना विद्यालय हो, सरकारले करोडौँ रुपियाँ खर्च गरेको छ, भौतिक संरचनाहरू पर्याप्त छ, सबै कुराहरू सम्पन्नताका बावजुद पनि विद्यालयको नतिजा जिरो आउनु भनेको एकदमै चिन्ताजनक हो। यो विषयमा चाहिँ हाम्रो लालझाडी गाउँपालिकाले पनि विशेष गम्भीर ध्यान आकर्षण भएर कसरी हुन्छ सबै पक्ष लागेर चाहिँ यसको नतिजा सुधारको लागि चाहिँ यहाँ शैक्षिक गुणस्तर सुधारको लागि सबैले चाहिँ काम गर्नुपर्ने देखिन्छ र जसकोबाट जे गल्ती भएको छ सबैले चाहिँ आफ्ना कमी कमजोरीहरू सुधार्नुपर्छ। यति बेला हामी लालझाडी गाउँपालिकामा पुगेका छौँ र गाउँपालिकाका शिक्षा शाखा प्रमुखसँग चाहिँ हामी प्रश्न गर्न गइरहेका छौँ कि जुन लालझाडी गाउँपालिकाको यो शैक्षिक सत्र 2081 को नतिजा एकदमै कमजोर देखिएको छ, जहाँ चाहिँ 227 जना विद्यार्थीले 6वटा विद्यालयबाट परीक्षा दिएकोमा 65 जना मात्र उत्तीर्ण भएका छन्, जसमा चाहिँ 29% मात्र विद्यार्थी यहाँबाट उत्तीर्ण भएका छन्। र यसै गरी लालझाडी गाउँपालिका वडा नम्बर 1 नौरङ्गामा रहेको शारदा राष्ट्रिय माध्यमिक विद्यालयको नतिजा शून्य आएको छ, जुन नेपाल सरकारको सङ्घीय कार्यक्रम मार्फत चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ अगाडि बढाइएको थियो र जहाँ 6 करोड रुपियाँ चाहिँ विगत 2078 सालपछि त्यहाँ लगानी गरिएको छ, त्यो चाहिँ त्यहाँ शून्य नतिजा आएको छ। यी विषयमा चाहिँ हामी शिक्षा शाखा प्रमुखसँग चाहिँ प्रश्न गर्न गएका छौँ। हार्दिक स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब विशेष गरेर तपाईँले यो लालझाडी गाउँपालिकाको जुन खालको नतिजा आएको छ हैन, यो नतिजालाई यहाँले चाहिँ एउटा शिक्षा शाखा प्रमुख भएको हिसाबले कसरी हेर्नु भएको छ, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ?
लालझाडी गाउँपालिकाको जुन चाहिँ हाम्रो शैक्षिक सत्र 2081 को नतिजा प्रकाशन भएको छ, यसमा केही विद्यालयहरूले राम्रो नतिजा पनि निकाल्नु भएको छ र केही विद्यालयहरू चाहिँ नै कमजोर नतिजा पनि देखिएको छ र एउटा विद्यालयको नतिजा चाहिँ अहिले चाहिँ कुनै पनि विद्यार्थी ग्रेडेड हुन नसकेको अवस्था रहेको छ। खास गरेर लालझाडी गाउँपालिकाको शैक्षिक उपलब्धिलाई चाहिँ विश्लेषण गर्ने हो भने जुन चाहिँ हाम्रो विद्यालयमा कार्यरत जनशक्तिको अवस्था, यहाँको चाहिँ अभिभावकको अवस्था र त्यस्तै गरेर विद्यालयको समग्र वातावरणको अवस्थालाई विश्लेषण गरेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र यो एसईईको नतिजामा गत वर्षभन्दा हामी केही सुधारोन्मुख छौँ। गत वर्षको भन्दा हाम्रो नतिजा चाहिँ यस वर्ष विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत चाहिँ बढेको देखिएको छ र अझै पनि चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ। खास गरेर लालझाडी गाउँपालिकामा 6वटा सामुदायिक विद्यालयहरू सञ्चालनमा रहेका छन्, जसमा चाहिँ तपाईँको अहिलेसम्म पनि एउटा बाहेक दरबन्दी छैन, स्थायी दरबन्दी एउटा मात्रै छ र यी माध्यमिक तह सञ्चालित विद्यालयहरू सञ्चालन गर्नका लागि हामीलाई निकै गाह्रो छ। कतिपय विद्यालयहरूमा तल्लो तहको कार्यरत जनशक्तिले चाहिँ अध्यापन गरिराखेको अवस्था छ भने केही चाहिँ हाम्रो गाउँपालिका र सङ्घीय अनुदानबाट हामीले विद्यालयहरू सञ्चालन गरिराखेको अवस्था छ। अब जुन चाहिँ नमुनाको कार्यक्रम अन्तर्गतको विद्यालयमा यहाँले चाहिँ प्रश्न उठाउनु भएको छ, यो नमुनाको कार्यक्रम अन्तर्गत खास गरेर भौतिक पूर्वाधारका क्षेत्रहरू चाहिँ सम्पूर्ण कुराहरू निर्माण भएको छ र यसको चाहिँ अब हामीले चाहिँ गुणस्तरकीय पक्षमा जुन चाहिँ सिकाइ उपलब्धिको पक्षमा चाहिँ ध्यान दिनुपर्ने छ। त्यसका लागि चाहिँ अब जनशक्ति व्यवस्थापन नै मलाई लाग्छ प्रमुख कुरा हो र शिक्षक, विद्यार्थी र अभिभावक बिचको चाहिँ एउटा त्रिआयामिक सम्बन्ध चाहिँ बलियो बनाउने र सिकाइको वातावरण चाहिँ थप मजबुत गर्ने कि भन्ने मलाई लाग्छ।
सर, जस्तो यहाँले जनशक्तिको कुरा गर्नुभयो, यो स्वाभाविक कुरा हो, किनभने लालझाडी गाउँपालिकामा माध्यमिक तहमा एउटा मात्र दरबन्दी छ, जुन चाहिँ त्यही 0-0 नतिजा आएको स्कुलमा चाहिँ एकजना चाहिँ सामाजिक विषयको चाहिँ दरबन्दी छ त्यहाँ चाहिँ होइन। तर यो हेर्दाखेरि चाहिँ कक्षा कोठामा शिक्षकले नपढाएको भन्ने त होइन, चाहे उहाँहरूले चाहिँ स्थायी दरबन्दी होस्, चाहे चाहिँ अनुदान होस्, चाहे चाहिँ तल्लो लेभलका सरहरूले चाहिँ माथि गएर चाहिँ पढाएको विषय होस्, आखिर पढाउनु त पढाएकै हो, तर पनि एउटा भनौँ न एक खालको सन्तुष्टिजनक अलिकति पनि नतिजा नआउँदाखेरि हामी त कैलाली कंचनपुर जिल्लामा छौँ नि, यो त उसरी हाम्रो त सुगमै हेर्नुपर्छ यसलाई चाहिँ, किनभने बझाङ बाजुरा अछाम डोटी पहाडी विकट जिल्लाहरू जो चाहिँ भौगोलिक रूपमा हरेक रूपमा चाहिँ विकट हुन्छ, त्यो ठाउँमा चाहिँ अलिकति राम्रो नतिजा आउँछ भने हाम्रो जस्तो सुगम ठाउँमा यो खालको नतिजा आउनु यो त एकदमै चिन्ताजनक विषय हो। यसमा कता कता शिक्षा शाखा प्रमुखको हिसाबले अथवा तपाईँको शिक्षा शाखाले चाहिँ समयमा चाहिँ उहाँहरूको के अरे सही तरिकाले नीति निर्देशन दिन नसकेको कुराहरू, त्यसपछि तपाईँले चाहिँ अनुगमनमा केही कुराहरूमा चुक्नु भएको हो कि अथवा तपाईँले समन्वय गर्न नसकेर उहाँलाई चाहिँ अलिकति भनौँ न एउटा नियम कानुनमा चाहिँ बाँध्न नसक्नु भएको कि कतै तपाईँहरूको कमजोरी छ कि भन्ने प्रश्न हो सर हाम्रो यसमा चाहिँ।
अब हामीले तोकिए बमोजिमका कार्यहरू हामीले चाहिँ नि अब विद्यालयमा नियमित रूपमा अनुगमन गर्ने, त्यो शिक्षण सिकाइ क्रियाकलापको बारेमा चाहिँ नि छलफल गर्ने, अनि चाहिँ नि एसईई सञ्चालित जुन चाहिँ कक्षाहरू छन् त्यो कक्षाका लागि हामीले प्रोत्साहन गरेर हामीले शिक्षकका लागि चाहिँ प्रोत्साहन गरेर कक्षाहरू, थप कक्षाहरू सञ्चालन गर्ने लगायतका हामीले चाहिँ कार्यहरू सञ्चालन गरेका छौँ। त्यो हुनाले गर्दाखेरि अब हामीले पनि गर्नुपर्ने कुराहरू बाँकी छ, अझै पनि हामीले चाहिँ गर्नुपर्ने कुराहरू छ। तर पनि चाहिँ यो गाउँपालिकाकै निर्देशन मात्रैले पुग्दैन। यसका लागि चाहिँ नि विद्यालयमा कार्यरत जनशक्तिको क्षमता विकास गर्ने कुरा महत्त्वपूर्ण छ र आगामी दिनमा ती विषयहरूमा हामी चाहिँ सल्लाह गरेर कसरी जान सकिन्छ अगाडि बढ्छौँ।
ठिक छ, तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ र बाँकी चाहिँ यो हाम्रो लालझाडी गाउँपालिकामा तपाईँले एकदमै सही गरेको छ, ठिकै गरिराख्नु भएको छ जस्तो लाग्छ के छ सर? अझै थप सुधारको लागि के पहल गर्नुपर्ने देख्नुहुन्छ यहाँले चाहिँ?
शिक्षा यत्रो यस्तो चिज हो, हेर्नुहोस्, मैले ठिकै गरेको छु भनेर ठिक हुने छैन। यो चाहिँ दिन प्रतिदिन एउटा इनोभेटिभ क्षेत्र हो। हामीले सकेसम्म राम्रो प्रयत्न गरिराखेका छौँ। हामी चाहिँ विद्यालय शिक्षाको क्षेत्रमा हामीले गरेका क्रियाकलापहरू यहाँहरूले अगाडि पछाडि पनि विश्लेषण गर्नुपर्ने हुन्छ। ती कुराहरू पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब हामीले तुलनात्मक अध्ययनभन्दा पनि हाम्रो वस्तुस्थिति हामी जहाँ छौँ त्यहाँबाट चाहिँ अगाडि बढ्नका लागि हामीले अझै धेरै कामहरू चाहिँ गर्नुपर्ने बाँकी छ।
अन्तिम प्रश्न तपाईँलाई, दरबन्दी मिलानका कुराहरू थोरै मिलाएर चाहिँ अझै यहाँ भएको जनशक्तिलाई पनि हाम्रो सही तरिकाले मिलाउन सकियो भने चाहिँ केही समस्या समाधान हुन्छ भन्ने कुराहरू पनि आएको छ होइन? यो दरबन्दी मिलानमा तपाईँहरू चाहिँ के छ अवस्था?
अब दरबन्दी मिलानको विषयमा चाहिँ खास गरेर हाम्रोमा चाहिँ जुन चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी नै छैन। माध्यमिक तहको हामीले दरबन्दी मिलान गर्दाखेरि माध्यमिक र आधारभूत तहमा हाम्रो चाहिँ दरबन्दी सङ्ख्यालाई हामीले प्रत्येक ठाउँमा लान सक्ने स्थिति छैन। अब आधारभूत तहको हकमा चाहिँ आधारभूत तहको दरबन्दी मिलानको कुराहरूलाई चाहिँ हामीले गर्नुपर्ने छ र त्यो आगामी दिनहरूमा गर्छौँ।
हुन्छ, यहाँले चाहिँ हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हुन्छ दर्शकबिन, हामीले चाहिँ लालझाडी गाउँपालिकाका शिक्षा शाखा प्रमुखसँग चाहिँ यो विषयमा चाहिँ कुराहरू गरेका छौँ। यहाँहरूले पनि यो भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला भन्दै अहिलेको लागि म बिदा हुन्छु। नमस्कार।